Hello guys, welcome back to my channel. धेरै दिनपछि मैले आफ्नो पसलको गहनाहरू देखाउन गइराखेको छु है। अनि चाहिँ कुनै कुनै गहनाहरू नयाँ थपेको छु अनि धेरै जस पुरानै नै छ। हजुरहरू नयाँ हुनुहुन्छ भने पहिला हेर्नु भएको छ भने हेर्नु, फेरि रिपिट गरेर केही भएन, तर चाहिँ नयाँ हुनुहुन्छ भने हजुरहरूलाई सबै नयाँ जस्तो हुन्छ है। त्यही नै हो। सबभन्दा पहिला मैले अहिले आजको मिति भन्न चाहिँ 12 गते चैत महिना 2082 को दिन हो आज। अनि हजुरको आजको दिनमा सुन प्रति तोला भाउ कति रहेको छ भन्दाखेरि हजुरहरूलाई ठ्याक्क बोर्डमा चाहिँ देखाइदिन्छु है त। हेर्न सक्नुहुनेछ, यो आजको मितिको दिनमा सुनको भाउ कति छ भन्दाखेरि यो सबभन्दा माथिको हेर्न सक्नुहुनेछ, छापावाला सुन 1 तोला 2,86,100 रहेको छ। यो चाहिँ बिक्री दर रहेको छ। अनि खरिद दर है, यो यिनीहरू दुईटामा 5%को अन्तर हुन्छ है। खरिद दर रहेको छ 2,71,795। अनि यो छापावाला सुन 10 ग्रामको भ्याल्यु हो यो 245 286। अनि असल चाँदी 1 तोलाको हजुरको चाँदीको 1 तोलाको रेट चाहिँ 4,850 रहेको छ है। त्यसै गरी 10 ग्रामको चाँदीको 4,158। सो म चाहिँ यहाँ छु अनि एकुन्टा एकुन्टा गरेर हजुरलाई देखाऊँ न सामानहरू कस्तो छ। सबभन्दा पहिला पोते लकेटबाट स्टार्ट गरौँ। यिनीहरू सबै कम कम तौलका पोते लकेटहरू हो। यो चाहिँ अलि बढीको छ अनि यो पनि छ, यो अलि बढीको छ। यो सितिलेरी भन्छ नि यो ठप्पाको, यो पनि कम तौलको छ। अहिले चाहिँ यो आएको छ है, यो हेर्न सक्नुहुनेछ। मदर्स डे स्पेसल, मदर्स डेको लागि स्पेसल यो चाहिँ। अब मदर्स डे आउनेवाला छ नि त, त्यही भएर मदर्सको लागि स्पेसल बनाएको छु। अनि यिनीहरू मध्येमा नि हेर्न सक्नुहुनेछ कुनै यो छ, यो छ, यो छ, यो पनि छ है। अनि यिनीहरू पनि ठिक छ है। यो पोते लकेटहरू, यो मयुर डिजाइनको, यो सितली टाइपको, अनि यो एकदमै कम तौलको छ यो। अनि यो पनि ठिक ठिकै छ, यो पनि ठिकै तौलको छ। अब यो चन्द्रहार हेर्न सक्नुहुनेछ, यो सेतो मोतीमा उनेको, यो चाहिँ हरियो र सेतोको कम्बिनेसन भएको, ठ्याक्कै यो हरियो र सेतोको कम्बिनेसन भएको। अनि यो पनि सेतो मोतीमा उनेको चन्द्रहार है। यिनीहरू सबै 10 लालको वरिपरिमा छ, 5-10 लालको। अनि यो अहिले नयाँ चलेको मात्र 4 लालको मोतीमाला है, ठ्याक्क राम्रो छ, एकदमै राम्रो छ। अनि यो सिङ्गल लकेटहरू हेर्न सक्नुहुनेछ। हजुरहरूलाई सिङ्गल लकेट मनपर्छ भने यिनीहरू पनि छन्। यो एउटा सिङ्गल लकेट छ, यो सेम डिजाइनको छ, यो पनि छ, अनि यो पनि छ है। अनि यो पनि राम्रो छ है, हेर्न सक्नुहुन्छ, यो पनि राम्रो छ। अनि यो पनि राम्रै डिजाइनका छन्। अनि यिनीहरूमध्येमा कुनै यो पनि राम्रो डिजाइन छ, यो पनि छ, यो पनि छ, यो पनि एकदमै राम्रो डिजाइन छ सिङ्गल। सो यिनीहरूमध्येमा त हेरिसक्नुभयो हजुरले, यिनीहरू सबै यस्तै यस्तै छन्। यो लाइनको के, यो लाइनको हजुरको ठ्याक्क यो एरियामा यत्तिको छ, हेर्न सक्नुहुनेछ। त्यो लाइटको अहिले दिउँसो छ नि त, छायाले अलि देखिएको छैन क्या, तर अब यो फेसमा चाहिँ अब यो फेसमा देखाउँछु है त। यो फेसमा हजुरको यो बच्चाको चन्द्रहार, यिनीहरू बच्चाको हजुरको यो मोती माला भनौँ कि बच्चाको चन्द्रहार भनौँ, यो चाहिँ बच्चाको अन्नपूर्ण त्यो भात खुवाइमाहरूमा दिने टाइपकोमा यिनीहरू छन्। यिनीहरू पनि त्यस्तै, यो त ठुलोको हो दुइटाको, यो पनि राम्रै छ, राम्रै डिजाइनको। अनि अब यो त यतातिर लगाऊँ है। टु पिस चन्द्रहार, टु पिस चन्द्रहार मध्येमा एभाइलेबल यो हेर्न सक्नुहुनेछ। यो पनि एकदम राम्रो डिजाइनको छ, ठ्याक्कै यति टाढाबाट हेर्दाखेरि सेतो मोतीमा मात्रै हुनेको। अनि यो चाहिँ सेतो र रातोको कम्बिनेसनको टु पिस चन्द्रहार, यो पनि राम्रो छ डिजाइन, हेर्न सक्नुहुनेछ। अनि यो टु पिसवाला पनि एकदमै राम्रो छ, सेतो र रातोमा कम्बिनेसन भएको। अनि यो मङ्गलसूत्र हेर्न सक्नुहुनेछ, राम्रो डिजाइनको। अनि यो चाहिँ डाइसवालाको पाइपवाला मङ्गलसूत्र, मजबुत, एकदमै मजबुत हुन्छ हजुरको। यो 16-17 लालको छ तलको, माथिको चाहिँ हजुरको 13-14 लालको छ है, 15 लालभित्र छ। सो हेर्न सक्नुहुनेछ। अब चाहिँ टु पिस चन्द्रहार मध्येमा यो बच्चाको चन्द्रहार है।
बच्चाको चन्द्रहास, यो पनि 2 पिस, यो चाहिँ ठुलोको है, यो ठुलोको। अनि हामी चाहिँ अहिले माइली छ है, चाँदीको माइली, चाँदीको मङ्गलसूत्र एकदमै राम्रो डिजाइनको, अनि चाँदीको माइली है, चाँदीको माइली पनि छ। अब यता सुनको नौगेडी, सानोमा हुनेको नौगेडी, अनि 3 पिस नौगेडी हुनेको है त। अनि यतातिर हामीसँग रहेको छ यो आधी तोलाको मिनिहार, यो चाहिँ कालीगेडी भन्छ नि यसलाई, 9 पिस उनेको कालीगेडी है, यो एकदमै राम्रो डिजाइनको। यो सानो तिलरी मात्र 4 लाल 3 पोइन्टको। यो 3 पिस, यो कालीगेडी टाइपको 3 पिसमा उनेको राम्रो छ। अनि यो मङ्गलसूत्र हेर्न सक्नुहुनेछ, कम कम तोलका मङ्गलसूत्र है त, लकेट मङ्गलसूत्र यो। सो यता चाहिँ हजुरको टपहरू, यो ठप्पा टपहरू रहेको छ। यता चाहिँ हजुरको चाँदीको औँठीहरू सर्लक्कै नयाँ नयाँ डिजाइनको, पत्थरवाला बिना पत्थर सबै रहेको छ। यो घर्रा भयो। अब चाहिँ हजुरलाई मैले चाँदीको सिक्रीहरू, ब्रेसलेटहरू, चाँदीको सिक्रीहरू, चाँदीको सिक्रीहरू टन्नै छ, लगभग 15-20 पिसै छ, अलि बढी छ कि। अनि ब्रेसलेटहरू पनि छ है त। अनि चाँदीको सिक्रीहरू लकेटसँग, अनि पाउजूहरू पनि छ, हेर्न सक्नुहुनेछ। पाउजू अहिले यो अलि यस्ता यस्ता डिजाइन, सादा डिजाइन यिनीहरू पनि छ। सो अब चाहिँ हजुरहरूलाई औँठी मध्येमा, औँठी र झुम्का टप मध्येमा देखाउन गयो कस्तो कस्तो टाइपको छन् है त। सो यो हेर्न सक्नुहुनेछ, झुम्का मध्येमा हजुरले यो हेर्न सक्नुहुनेछ, यो पनि राम्रो छ, यो पनि राम्रो छ। हजुरको यो रामलीला झुम्का भन्छन्, यो पनि डिजाइन राम्रो छ, यो पनि डिजाइन राम्रो छ। अनि त्यसै गरी हजुरको टपहरू पनि हेर्नु न, यो टप पनि राम्रो छ, यो टप, यो टप, यो टप पनि राम्रो छ। माथिको टप, यो पनि टप राम्रो छ, यो पनि टप राम्रो छ, यो टप पनि ठिकै छ, यो पनि राम्रै छ। यिनीहरू पनि डिजाइन राम्रो छ, हेर्दै जानु है। औँठी मध्येमा यिनीहरू औँठी पनि राम्रो छ। यिनीहरू, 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 यिनीहरू सबै हेर्दै जानु डिजाइन यो है त। माइलीहरू छ, ठप्पा औँठीहरू छ है। सो बच्चाको पञ्चरत्न पनि छ है, यो 1 आनाको पञ्चरत्न पनि छ है यिनीहरू मध्येमा। यो ठुलोको पञ्चरत्न, यो चुरा, कम तौलको चुरा, चाँदीको बाला हेर्न सक्नुहुनेछ है। अनि एउटा हजुरहरूलाई यो चाहिँ मात्र 20 लालको है छड्के, यसको ट्याग मात्र 20 लाल रहेको छ, 20 लालको छड्के हो यो, एकदमै कम तोलमा बनाइएको छड्के। यतिको साइज, ठुलो साइज छ कि, हेर्नु न यहाँ यस्तो ठ्याक्कै यस्तो गरेर देखाउँछ, एकदमै कम तोलको छड्के, 20 लालको यति ठुलो साइज छ, हेर्नु न, ठ्याक्कै एउटा हातमा यतिको छ। अनि यो हेर्न सक्नुहुनेछ 8 लालको मात्र 7 लाल 8 पोइन्टको माइली है, एकदम छ्याक्क फिनिसिङ, एकदमै कतै पनि टुटफुट नभएको 8 लालभित्रको माइली। यो पनि 8 लालको माइली हेर्न सक्नुहुनेछ, एकदमै कतै टुटफुटै छैन के, छ्याक्क, ए छ्याक्क। ल। सो गाइस, अनि यहाँ हजुरले हेर्न सक्नुहुनेछ, मैले चाहिँ शिवजी र पार्वतीजीलाई आफ्नो पसलमा राखेको छु है। अनि हाम्रो हजुरबा हजुरआमा हुनुहुन्छ, यहाँलाई पनि राखेको छु। अनि यता चाहिँ बोर्ड रहेको छ, भाउ आउने बोर्ड, टिभी राखिएको छ। यो हाम्रो पसलको नाम रहेको छ, यहाँ टिभीमा चाहिँ देखिन्छ सावित्री ज्वेलर्स है त। यो कहाँ रहेको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ, तिलोत्तमा 5 मणिग्राम चोक है त। यो चाहिँ लोकेसन है। सो लोकेसन पनि बताएँ, म चाहिँ ठ्याक्क यहाँ छु है।
त्यही नै हो गाइस, आजको मैले आफ्नो पसलको अपडेट गराएँ आजको मितिको दिनमा। के कसो लाग्छ आजको भिडियो यति नै। I hope राम्रो लाग्यो होला। कुनै सामान मनपर्छ भने हजुरले हामीसँग आउन सक्नुहुनेछ। त्यही नै हो। हस् त, बाई बाई गाइस।